ल हेर्नुहोस् त यो सिन, यो सबै डाँडाकाँडा जुन देखिरहेछन् यी तुवालाले छेकेका, यी सबै उदयपुर जिल्ला हो। कसैले चाहिँ उदयपुर कहाँ हो भनिदिन्छन् अनि मेरो ठाउँ चाहिँ यहाँ हो भन्छु म, गाईघाट हो भनेर चाहिँ टारिदिन्छन्, किनभने उनीहरूलाई उदयपुर भन्ने कुरो चाहिँ यस्तो डाँडा काँडा छ भन्ने पनि थाहा छैन र नेपाल सरकारलाई पनि थाहा छैन। यत्रो धेरै चाहिँ जुन जिल्लाको चाहिँ लगभग 80% 90% भूभाग चाहिँ पहाड एकदम लेकमा पर्छ, त्यही जिल्लालाई चाहिँ भित्री मधेस भनेर राखिदिइरहेको छन्। यो एकदम पहाडी जिल्ला हो। यतापट्टि यो पूर्वपट्टि हो, यो यतापट्टि चाहिँ रौतामाई पोखरी भएको ठाउँ पर्छ भने यो पश्चिमतिर चाहिँ उदयपुर गढी, त्यस पछाडि कटारी नगरपालिका, सँगसँगै यतापट्टि ताप्ली क्षेत्र पर्छ। ताप्ली कोही पुग्नु भएको छ भने यो क्षेत्रमा पर्छ। म यतिखेर आदरणीय विक्रम श्रीलाई म सम्झिरहेको छु। उहाँले यो उनीहरूलाई पर्यटकीय गन्तव्य बनाउनका निम्ति यो ताप्ली भन्ने क्षेत्रमा निकै काम गर्नुभएको जानकारी छ मलाई। र हामी आज चाहिँ यो उदयपुरको भ्रमणमा आएका छौँ। यो उदयपुर भ्रमण आउनुको पछाडि दुईवटा कारण छ। एउटा त यो मेरो मातृभूमि हो, यो लेक बेसी डाँडा काँडा चहारिएका थिए मेरा पैतालाले मसिना बाल्यकालमा। दोस्रो चाहिँ कोशी प्रदेशलाई पर्यटकीय वर्ष बनाउने मनाउने भनेर नेपालको कोशी प्रदेश सरकारले घोषणा गरेसँगै अनि हामी पनि कोशी प्रदेशको भ्रमणका लागि आएका हौँ। तिन्जुरे मिल्केतिर चाहिँ पानी हाल्नुपर्छ गुराँसलाई, तर यहाँ पानी हाल्न पर्दैन, आफै फुलिरहेछ। यहाँ माथि अलि बाटाभन्दा माथि छ। त्यहाँ जस्तो एकदम गुराँसकै राजधानी चाहिँ फेरि होइन, त्यत्रो तिन्जुरे तिन्जुरे जलजलेलाई नै चुनौती दिएको चाहिँ होइन। यद्यपि यो क्षेत्र पनि त्यो स्तरको विकासका पूर्वाधार पुग्ने हो भने नेपाल सरकारले, कोशी प्रदेश सरकारले र स्थानीय निकायहरूले अलिकति गृह कार्य गर्ने हो भने कम चाहिँ छैन। र हामी यति तपाईँहरूलाई जानकारी गराउँछौँ। रौतामाई गाउँपालिका वडा नम्बर 8 पुवारे भन्ज्याङ बालमैत्री वडामा तपाईँलाई स्वागत गर्दछ। र यो उदयपुर जिल्लाको अग्लो ठाउँ रौतामाई गाउँपालिकाको हामी भ्रमणमा निस्किएका छौँ। दुईजना दाजु हुनुहुन्छ मसित र हाम्रो सारथी छ एउटा दुई पाङ्ग्रे। यो बाटो छिचोलेर यो बादल लागेको डाँडो कटेर अझै हामीले उता 2 घन्टा अझै हिँड्ने योजना बनाएका छौँ। दिउँसोको 2 बजेको छ। हामी गाईघाटबाट हिँडेको 2 घन्टा बितिसकेको छ। यो उदयपुर जिल्लालाई परिचित गराउने हाम्रो एउटा उद्देश्य हो भने अहिले कोशी प्रदेशमा चाहिँ पर्यटन वर्ष भनेर घोषणा गरिरहँदाखेरि यस्तो उदयपुरको चाहिँ यो भौगोलिक प्राकृतिक विविधता ओझेलमा परेकाले प्रदेश सरकार लगायत सङ्घीय सरकार र स्थानीय निकायहरू र पत्रकार बुद्धिजीवीहरूलाई यो पर्यटकीय क्षेत्र चाहिँ यता यो कृत्रिम भन्दा पनि यो प्राकृतिक रूपमै यस्तो सम्पन्न ठाउँ यहाँ छ। तपाईँहरू पर्यटन भनेर कहाँ के देखेर कङ्क्रिट बेचिरहनु भएको छ, भेडेटारका चाहिँ टावर बेचिरहनु भएको छ, दमकको भ्यू टावर बेचिरहनु भएको छ। यस्तो ठाउँमा पर्यटक कहिले ल्याउने, यो म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु र अहिले तपाईँहरूलाई यति नै जानकारी गराउँदछु।